नमस्कार आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई स्वागत छ। आदरणीय दर्शकहरू, हामीले अमेरिकामा रहेका नेपाली र त्यसै गरी नेपालभन्दा बाहिर रहेका नेपालीहरूसँग सरोकार राख्ने विभिन्न विषयमा कुराकानी गर्दै आएका छौँ र आज यतिखेर अमेरिकामा नेपालबाट एकजना चर्चित युवा नेता आउनुभएको छ र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नेपालको समसामयिक राजनीति, त्यसै गरी युवाहरूको अहिलेको अवस्था र भोलिको नेपालको बारेमा हामी कुराकानी गरिरहेका छौँ र अमेरिकाको भ्रमणमा आउनुभएका नेकपाका युवा नेता ठाकुर गैरेसँग कुराकानी गर्न साथी किसन रेग्मीको सहयोगमा तयार पारिएको यो भिडियो यहाँहरूसामु प्रस्तुत गर्न चाहन्छौँ। यहाँहरू सबैले हेर्नुहोस् र सुझाव सल्लाहको पनि अपेक्षासहित प्रस्तुत छ नेकपाका युवा नेता ठाकुर गैरेसँग अमेरिकाको टेक्सासमा छायाङ्कन गरिएको यो संवाद। ठाकुरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, धन्यवाद।
विद्यार्थीकालदेखि तपाईँ एकजना चर्चित विद्यार्थी नेताको रूपमा चिन्दै आएको व्यक्ति र हामी एउटै प्रदेश वल्लो पल्लो जिल्लाको व्यक्ति आज धेरै टाढा आएर भेट्दा निकै खुसी लागेको छ। सबैभन्दा पहिला यहाँको यो अमेरिकाको भ्रमणको बारेमा कुराकानी गरौँ। कस्तो भइरहेछ अमेरिका? यहाँ विभिन्न राज्यमा अहिले हिँड्दै हुनुहुन्छ, कस्तो भइरहेछ अमेरिकाको भेटघाट?
म चाहिँ यो नेपाली नेसनल कन्भेन्सन बाल्टिमोर कार्यक्रममा सहभागी हुनको लागि आएको थिएँ र बाल्टिमोरको कन्भेन्सनमा नेपालको विकास र नेपालको विकासका लागि अमेरिका र त्यसभन्दा बाहिर विभिन्न देशमा रहेका मानिसहरूसँग भएको ज्ञानलाई, सिपलाई र जम्मा भएको अर्थतन्त्रलाई नेपालको विकाससँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर हामी धेरै महत्त्वपूर्ण छलफलमा सहभागी भयौँ। कार्यक्रम धेरै उत्साहपूर्ण रूपमा सम्पन्न भयो र त्यसपछि त्यस सँगसँगै अब अमेरिका आएको मौकामा यहाँका केही सहरहरू, केही विकासका पूर्वाधारहरूलाई नजिकबाट हेर्ने रूपमा मैले यसलाई अलिकता त्यो मेरो भ्रमणलाई त्यस रूपमा चाहिँ गर्दैछु। र अर्को यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने र विभिन्न विषयमा एउटा त आपसी सम्बन्ध लामो समयदेखि यहाँ बस्नुभएको साथीहरूसँग एउटा सम्बन्ध नवीकरण पनि एउटा हुने भयो। त्यस्तै सँगसँगै अलिकता केही विषयगत छलफलहरू पनि चलिरहेका छन्।
ए हजुर, भनेपछि अहिले तपाईँ बाल्टिमोरमा भएको नेपाली नेसनल कन्भेन्सन पश्चात पुराना साथीहरू पनि भेट्दै हुनुहुन्छ होला। कस्तो पाउनु भएको छ यो तपाईँको पहिला पहिलादेखिका साथीहरूको नेपालको बारेमा सोचाइ, नेपालको अहिले राजनीतिक अवस्थाको बारेमा यहाँ रहेका नेपालीहरूको बुझाइ कस्तो देख्नु भएको छ?
मैले यहाँ चाहिँ खास गरी एउटा त अब म चाहिँ विद्यार्थी आन्दोलनबाट आएको मान्छे, हिजो नेपालको विद्यार्थी आन्दोलनसँग जोडिएका, त्यससँग सम्बन्ध रहेका धेरै साथीहरू जो तल्लो क्याम्पस लेभलदेखि केन्द्रीय तहसम्मको नेतृत्व तहसम्म रहनुभएका साथीहरू यहाँ हुनुहुन्छ।
हजुर,
उहाँहरूसँगको भेटघाट एउटा मेरो लागि धेरै फलदायी कुरा छ।
हजुर।
दोस्रो चाहिँ अझै लामो समयदेखि हिजो विगतमा जनप्रतिनिधिको रूपमा रहनुभएको, हिजोको चाहिँ कलाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, उद्योग व्यवसायको क्षेत्रमा रहेर काम गर्नुभएको र यहाँ आएर पनि विभिन्न पेसा व्यवसाय गरिराख्नु भएको साथीहरू अर्को पङ्क्ति छँदैछ। उहाँहरूसँगको भेटघाटले अर्को एउटा चाहिँ महत्त्वपूर्ण सन्दर्भमा हामी छलफल गर्न सक्ने रहेछौँ। त्यस पछाडि अर्को भनेको चाहिँ यहाँ अध्ययनको निम्ति आएको, अध्ययनको निम्ति आएको जो विभिन्न युनिभर्सिटीमा विभिन्न विषयसँग सम्बन्धित रहेर अध्ययन गरिराखेको, पढिराखेको वा लामो समयदेखि अध्ययन गरेर अहिले अध्यापन कार्यमा विभिन्न युनिभर्सिटीमा पढाइराख्नु भएको, विभिन्न क्षेत्रमा रिसर्च गरेर पिएचडी गरेर एउटा सिङ्गो अमेरिकाको विकासका निम्ति नै एउटा महत्त्वपूर्ण योगदान गरिरहेको पङ्क्ति पनि मैले यहाँ भेटेँ, पाएँ।
हजुर, हजुर।
र यो एउटा हरेकसँग भेट्दाखेरि एउटा नयाँ कुरा सिक्ने, नयाँ कुरा जान्ने अवसरको रूपमा मैले यहाँ पाएँ।
यसै पनि मैले हेर्दाखेरि चाहिँ यहाँको चाहिँ अब नासामादेखि नासाकोमा पनि नेपालीहरू यहाँको महत्त्वपूर्ण स्थानमा रहेर काम गरेको, युनिभर्सिटीको चाहिँ मा रहेर काम गरेको, यहाँको चाहिँ उद्योग धन्दामा, व्यवसायमा, टुरिज्ममा र इभन चाहिँ यहाँको चाहिँ निर्वाचित जनप्रतिनिधिको रूपमा समेत रहेको।
हजुर।
यस हिसाबले हेर्दाखेरि चाहिँ अमेरिकाको विकासमा नेपालीहरूको अहिलेको जुन योगदान मैले पाएँ त्यसलाई निकालिदिने हो भने अमेरिकाको विकासको एउटा ऊ नै खण्डित हुने खालको, साइकल चलाउँदाखेरि त्यसको चेन बिचमा टुट्यो भनेदेखि चाहिँ त्यो जसरी साइकल चल्दैन, मलाई लाग्छ कि अमेरिकाको विकासमा नेपालीहरूलाई चाहिँ झिकिदियो भने अमेरिकाको विकास नै एक प्रकारले अवरुद्ध हुन्छ।
हजुर। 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 भने त्यति महत्त्वपूर्ण अवस्थामा भूमिका देख्नुभयो।
त्यस्तो महत्त्वपूर्ण भूमिका चाहिँ अमेरिकामा बसेर नेपालीहरूले गरेको मैले पाएँ।
हजुर, यहाँले देख्नु भएको छ। हजुर। अब फेरि तपाईँ नेपालको एउटा नेता हुनुहुन्छ, एउटा राजनीतिक दलको जिम्मेवार नेता हुनुहुन्छ, नेपालकै कुराकानी गरौँ। अमेरिकामा रहेका नेपालीहरूको बुझाइ र यो हेर्दा के देखिन्छ भने नेपालमा अहिले दुई तिहाईको सरकार छ, तर पनि देशमा भने जस्तो विकास भएन, देशमा भने जस्तो सरकारले काम गरेन भन्ने खालको बुझाइ मैले देख्छु, त्यस्तो खालको देखिन्छ। तपाईँ के भन्नुहुन्छ, कसरी जवाब दिइरहनु भएको छ? नेपालमा एउटा तपाईँहरूकै पार्टीको दुई तिहाईको सरकार छ, तर पनि सरकारले चाहिँ सोचे जस्तो काम गरेको छैन भन्ने आम मान्छेको बुझाइलाई कसरी जवाब दिइरहनु भएको छ?
होइन, एउटा चाहिँ एउटा मैले हेर्दाखेरि चाहिँ अमेरिकामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले अमेरिकामा जे देख्नुभएको छ एउटा त्यही स्तरको अपेक्षा एउटा हुनसक्छ, होइन, जुन आजको आज सम्भव छैन। दोस्रो, स्वयं हामीले नेपालमा राजनीति गरेर यहाँ आउने सन्दर्भमा हामीले जनतालाई जुन तहको एउटा आश्वासन दिएका छौँ त्यो तहको विकासको अपेक्षा स्वाभाविक अपेक्षा हो,
हजुर।
त्यसलाई हामीले कसरी पुरा गर्ने भन्ने दोस्रो कुरा छ। तेस्रो, आजको हाम्रो नेपालको रियल ग्राउन्डमा उभिएर हेर्दाखेरि चाहिँ हामी एउटा लामो समयदेखि एउटा व्यवस्थामा अभ्यस्त भएको हाम्रो मानसिकताबाट हामी नयाँ व्यवस्थालाई अभ्यस्त हुन खोजिराखेको, त्यसमा दौड्न खोजिराखेको यो बेलामा चाहिँ हामीले कसरी जनअपेक्षालाई पुरा गर्ने, कसरी हिजो जनतासँग गरेको हाम्रो प्रतिबद्धतालाई पुरा गर्ने, कसरी चाहिँ हामीले यो लोकतान्त्रिक गणतन्त्र वास्तवमा जनताको शासन प्रणाली हो, लोकतान्त्रिक गणतन्त्र जनताको आफ्नै व्यवस्था हो भन्ने कुराको चाहिँ एउटा अनुभूति जनताले कसरी प्राप्त गर्ने ठाउँमा पुर्याउन सकिन्छ भन्ने चुनौती हाम्रो बिचमा छ। त्यसैले अमेरिकामा बसेर अमेरिकाको लेभलको विकासको अपेक्षा, हिजो आन्दोलनका बेलामा हामीले चाहिँ जनतालाई दिलाएको विश्वास जुन तहको थियो त्यो तहको चाहिँ विकासको अपेक्षा र यसको बिचमा हाम्रो आजको रियल अवस्था, हाम्रो आर्थिक क्षमता, हाम्रो चाहिँ भौगोलिक अवस्थाले चाहिँ हामीले ध्यान दिनुपर्ने अवस्था र हाम्रो चाहिँ जुन आजको संविधान, अहिले हामीले बनाएको संविधान, जननिर्वाचित जनप्रतिनिधि र यो चाहिँ लामो समयदेखि एउटा अभ्यस्त भएको ठाउँबाट नयाँ अभ्यासमा जाँदाखेरि उत्पन्न भएका यी सबै बिचमा हामीले फेरि पनि एउटा देशको विकास सम्भव छ, त्यसमा हामीले सफलता हासिल गर्न सक्छौँ र त्यसको लागि चाहिँ हामी प्रयत्नशील छौँ भन्ने कुरामा चाहिँ म विश्वस्त पनि छु र म त्यो विश्वास पनि दिलाउन चाहन्छु। हामीले निकट भविष्यमा चाहिँ एउटा नेपालीहरूले हामीले नेपालको मुहार बदल्न सक्छौँ भन्ने कुरालाई परिणाममा देखाउन सक्छौँ।
जस्तै तर यहाँले पनि भनिरहनु भएको छ देश एउटा विकास होला, मतलब त्यो खालको सम्भावना छ भन्नुभएको छ, तर यो दुई तिहाईको सरकार अनि तर त्यस्तो खालको देखिँदैन, जुन स्पिरिटमा जानुपर्ने त्यो स्पिरिटमा चाहिँ अगाडि बढेको देखिँदैन, कारण के होला खास?
हो, आज चाहिँ वास्तवमा जनताको तहबाट जुन गुनासा, जुन टिप्पणी, जुन आलोचनाहरू भएका छन् त्यसलाई हामीले अत्यन्त स्वाभाविक रूपले ग्रहण गर्न सक्नुपर्छ।
हजुर।
एउटा त यो चाहिँ जे गरे पनि त्यसलाई चाहिँ एउटा प्रतिक्रिया गरिहाल्ने र त्यसको आलोचना गरिहाल्ने एउटा त त्यो चाहिँ नियमित रूपले भइराख्ने प्रक्रिया हो।
हजुर।
त्यसमा म के भन्न चाहन्छु भने नियतवश ढङ्गले गरिएका आलोचना टिप्पणी बाहेक यो देशको पक्षमा, समाजको पक्षमा, जनताको पक्षमा त्यो चिन्तासहित त्यसको एउटा चाहिँ त्यो एउटा भित्रैदेखि एउटा चाहिँ एउटा अपेक्षासहित गरिएका जति पनि आलोचना टिप्पणीहरू छन्, म त्यसको सम्मान गर्छु र त्यसलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीले, नेकपाको नेतृत्वको सरकारले त्यसलाई ग्रहण गरेर हामी अगाडि बढ्नुपर्छ। त्यही भएर मैले भन्न चाहन्छु कि यो सरकार बनेदेखि आजसम्मको सरकारको कामको चाहिँ पार्टीमा पनि सरकारमा पनि त्यसको समीक्षा र पार्टी एकीकरण भएदेखि आजसम्मको पार्टी कामको पनि समीक्षा गरेर हामीले यो बिचमा भएका, तपाईँले अहिले उठाउनुभएका जनस्तरबाट उठेका जति पनि आवाजहरू छन् त्यसका बारेमा चाहिँ हामीले समीक्षा गरेर हाम्रो कहाँनिर कमजोरी रह्यो त्यो कमजोरीलाई पहिचान गरेर त्यसको चाहिँ निदान गर्ने र आगामी दिनमा चाहिँ अत्यन्त उच्च मनोबलका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यस दिशामा हामी जान चाहन्छौँ।
हजुर। हजुर। जस्तै तपाईँको अहिले नेकपा एमाले र माओवादी एकता केन्द्र माओवादीको जुन माओवादी एकता केन्द्र अथवा माओवादी र पहिलाको माओवादी र एमाले जुन एकता भएको छ दुईवटा पार्टी बिचमा, त्यो एकता हेर्दा दुईटाको मुन्टो चाहिँ जोडिएको तर पुच्छरहरू चाहिँ अलग अलग भयो जस्तो देखिन्छ प्रष्ट रूपमा।
एमालेको बिचमा
यति लामो समयसम्म पनि एकता भएको छैन। यसले चाहिँ नि कि नेकपा झन् भद्रगोल भयो जस्तो देखिन्छ एकताबाट। तपाईँले के बुझ्नु भएको छ, कस्तो छ?
यसमा दुईटा विषय वास्तवमा कमी रह्यो।
हजुर।
एउटा त हामीले चाहिँ यो एक वर्ष भएर पनि हामी 2 महिना करिब प्लस भइसक्यौँ।
हजुर।
यो बिचमा हामीले एकीकरण भएर केन्द्रीय कमिटी बनिसकेपछि त्यो केन्द्रीय कमिटीको तर्फबाट नेपालको राजनीतिक परिस्थितिका बारेमा, अन्तर्राष्ट्रिय परिस्थितिका बारेमा, नेकपाको चाहिँ लक्ष्य उद्देश्यका बारेमा, यसका कार्यदिशा, कार्यभार र हामीले लिएको उद्देश्यमा हामी अगाडि बढ्नको लागि हामी यसरी जान्छौँ भन्ने कुराको ओरिएन्टेसन सहितको एउटा राजनीतिक प्रतिवेदन बनाएर त्यो चाहिँ सिङ्गो पार्टी पङ्क्ति त्यसबाट प्रशिक्षित भएर त्यसको गाइडेन्समा अगाडि बढ्नुपर्ने थियो। त्यो चाहिँ आजसम्म हुन सकेको छैन। एक। दोस्रो चाहिँ हामीले चाहिँ जेठ 3 गते पार्टी एकीकरणको घोषणा गऱ्यौँ। असार साउन भदौ 3 महिनाभित्र हामी साङ्गठनिक एकता सम्पूर्ण रूपले सक्छौँ र त्यसपछि हामी एकता सन्देशसहित देशभरि अभियानमा जान्छौँ भनेर हामीले जे पार्टीको प्रतिबद्धता थियो अथवा पहिलो केन्द्रीय कमिटीको मिटिङको जुन निर्णय थियो त्यो अनुसारको काम हुन सकेन र आज साङ्गठनिक एकीकरणको काम अहिले पनि त्यसको बहुसङ्ख्यक महत्त्वपूर्ण काम बाँकी नै रह्यो। त्यसले गर्दाखेरि चाहिँ साङ्गठनिक रूपले एकीकरणको काम पनि पुरा भएन, राजनीतिक वैचारिक प्रतिवेदन, राजनीतिक प्रतिवेदन पास गरेर त्यसको ओरिएन्टेसन हुनुपर्ने त्यो कुरा पनि भएन र जसले गर्दाखेरि चाहिँ सरकार र पार्टीको बिचको सम्बन्ध जुन नङ र मासुको जस्तो हुनुपर्थ्यो त्यो भएको रूपमा पनि, किनभने पार्टी संस्थागत फङ्सन नभएपछि त्यसले सरकारसँगको सम्बन्धलाई त्यसले जोड्न सकेन वा सरकारले गरेका राम्रा कामलाई पार्टी मार्फत जनताको बिचमा लिएर जाने कुरा पनि सही ढङ्गले हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ कतिपय भएका राम्रा काम पनि ओझेलमा परे, कतिपय गर्नुपर्ने कामहरू गर्न पाइएको छैन। त्यसले गर्दाखेरि यो कठिनाइको कारणले केही समस्याहरू उत्पन्न भएका छन्।
जस्तै हजुर।
मलाई लाग्छ त्यो भएर हामीले चाहिँ यो केन्द्रीय कमिटीको बैठक छिटो आयोजना होस् भनेर हामीले चाहिँ नेताहरूको ध्यानाकर्षण पनि गराइरहेका छौँ। र यदि हामी म के भनिराखेको छु र भन्न चाहन्छु भने हाम्रो पार्टीलाई संस्थागत ढङ्गले सञ्चालन गर्ने, यसलाई चाहिँ सामूहिक नेतृत्वको भावना अनुसार यसलाई सञ्चालन गर्ने, कमिटी प्रणालीबाट चल्ने, अर्थात् यसलाई चाहिँ नीति र विधिअनुसार पार्टीलाई चलाउने र सरकारलाई चाहिँ के छ भने पार्टीको तर्फबाट सफल बनाउनको लागि सम्पूर्ण रूपले योगदान दिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यो बिचको क्रममा केही समस्याहरू देखा परेका छन्।
हजुर।
त्यही भएर मैले अघि भनेको छु कि यो बिचको कामको समीक्षा गरौँ र भएका कमी कमजोरीलाई हटाउँ र अगाडि बढौँ।
जस्तै तपाईँको नेकपा पार्टीको दुईवटा पार्टी बिचमा एकता भए पनि दुईवटा अध्यक्ष र माथि जुन सचिवालयका केही व्यक्तिहरू हुनुहुन्छ उहाँहरूबाटै बढी पार्टी स्पेसली अध्यक्षहरूबाटै चलिरहेछ। तपाईँहरू जस्तो केन्द्रीय नेताहरूको बैठक पनि बस्दैन र तपाईँ जतिको केन्द्रीय तहको नेताले पनि अध्यक्ष अथवा प्राइम मिनिस्टरलाई भेट्न पाउँदैन भन्ने खालको भनाइ छ। हामी सात समुद्र पारी छौँ, यसो तपाईँ आफै भेट्न चाह्यो भने कतिको सहज छ अध्यक्षहरूलाई, प्राइम मिनिस्टरलाई?
होइन, त्यो चाहिँ मैले व्यक्तिगत
तपाईँको तहको नेता अथवा केन्द्रीय तहको
रूपले हाम्रो तहबाट व्यक्तिगत रूपले मैले प्रधानमन्त्रीसँग नियमित भेट्न पाएँ कि पाइनँ, भेट भयो कि भएन, त्यो त्यति महत्त्वपूर्ण कुरा होइन।
होइन, अध्यक्षलाई कुरा त राख्नु पऱ्यो नि बैठक नबसेपछि।
तर हामीले चाहिँ फेरि पनि पार्टीको संस्थागत जीवनको सञ्चालन महत्त्वपूर्ण कुरा हो। पार्टीको संस्थागत जीवन चल्यो भने मैले व्यक्तिगत रूपले भेटेकै भेटिनँ, त्यो के त्यसको महत्त्व रहँदैन।
तर तपाईँ जतिको केन्द्रीय
तर मैले चाहिँ संस्थागत जीवन चलेन भने मैले जतिपटक भेटेँ पनि त्यसको केही अर्थ रहँदैन।
तर केन्द्रीय तहको नेताहरूले त कुराहरू बाहिर जनताको कुराहरू त राख्नु पर्यो नि, होइन त?
हो, राख्नु पर्यो। तर यसमा त्यो हिसाबले चाहिँ केन्द्रीय कमिटीका सदस्यहरू सँग पार्टीको नेतृत्वले नियमित रूपले भेट्ने, संवाद गर्ने, तलका चाहिँ सूचनाहरू लिने, माथि भएका कुराहरूलाई केन्द्रीय सदस्यहरू मार्फत चाहिँ तल पुर्याउने यो प्रक्रियामा जानै पर्छ।
अहिले तपाईँहरू जस्तै केन्द्रीय कमिटीको बैठक नबसेको त करिब एक वर्ष जस्तो भइसक्यो नि, पहिले एउटा बैठक बस्नुभयो, त्यसपछि बस्नु भएको छैन।
हो,
कसरी चाहिँ पार्टी सञ्चालन भइरहेछ त खास अहिले?
होइन, अहिले त पार्टी चाहिँ भनौँ न अब एक वर्ष केन्द्रीय कमिटीको बैठकै नबसेको भइसक्यो। अब हामी 441 जना को केन्द्रीय कमिटीमा अब अध्यक्ष दुईटा, महासचिवले चाहिँ जिम्मेवारी उहाँहरूको परिभाषितै जिम्मेवारीको कुरा भयो पदीय हिसाबले, बाँकी कसैको पनि परिभाषित जिम्मेवारी छैन। यत्रो 441 केन्द्रीय कमिटी र तलसम्मको चाहिँ नि पार्टी पङ्क्ति वर्ष दिनसम्म चाहिँ जिम्मेवारविहीन भएर नहुने कुराले यसले चाहिँ पार्टीका नेताहरूको चाहिँ उनीहरूको चाहिँ क्षमता, क्रियाशीलता, उनीहरूको क्रिएटिभनेसमा पनि क्षति भयो र त्यसले चाहिँ सिङ्गो चाहिँ पार्टीलाई पनि क्षति गर्यो र सिङ्गो देशलाई पनि यसले क्षति पुर्याइराखेको छ। त्यसैले यो चाहिँ अनिर्णयको अवस्थाबाट, यो चाहिँ त्यो अनिर्णयको अवस्थाका कारणले उत्पन्न भएको अन्यलताको स्थितिलाई धेरै समय राख्नु हुँदैन। यसले छिटो निर्णय भएर निकास पाएर हामी सम्पूर्ण पार्टी पङ्क्ति चाहिँ देश र जनताको हितमा, पक्षमा, पार्टीको पक्षमा हामी क्रियाशील हुने अवसर चाहिँ छिटो हुनु पर्यो भनेर हामीले चाहिँ आवाज उठाइरहेको छौँ।
हजुर। नेकपामा पार्टीगत रूपमा जस्तै तपाईँको क्षमता योग्यता हेर्ने भन्दा पनि नजिकको आफन्तहरू टिप हेर्ने, टिप्ने बढी चलन छ भन्ने चलन छ। तपाईँ आफै पनि अन्डासभीको अध्यक्ष भएको मान्छे, केन्द्रीय कमिटीमा पनि दोस्रो कार्यकाल होइन तपाईँको, हजुर दोस्रो कार्यकालमा हुनुहुन्छ। तर तपाईँ आफै पनि खास त्यस्तो जिम्मेवारी केही पाउनु भएको छैन, के खास कसरी चलेको छ, किन त्यस्तो भएको होला?
होइन, मेरो चाहिँ 8औं महाधिवेशनमा निर्वाचित केन्द्रीय सदस्य हुँ म।
हजुर।
अब 9औंमा पुनर्निर्वाचित भयो। यो अब नेकपाको समेत गर्दा तेस्रो कार्यकाल सुरु भयो भनौँ न, त्यो कुरा हो।
तेस्रो कार्यकाल, हजुर।
तर मैले यसलाई व्यक्तिगत रूपमा के ठान्छु भने, यद्यपि तपाईँले जस्तो प्रश्न म जहाँ गए पनि यो प्रश्न उठिराखेको प्रश्न हो, तर मैले भन्ने के गरेको छु र त्यो म फेरि पनि के दोहोऱ्याउन चाहन्छु भने, व्यक्तिगत रूपले मैले के लाभ प्राप्त गर्न सकिसकिनँ, मैले कति सम्मान प्राप्त गर्ने गरिनँ भन्ने कुरा चाहिँ फेरि पनि दोस्रो कुरा हो।
हजुर। तर तपाईँले बच्चादेखि गरेको राजनीति त एउटा तहमा पुगेर कार्यान्वयन गर्ने ठाउँमा त पुग्नु त परेन होइन आखिर?
त्यो त अवश्य पनि मेरो योग्यता क्षमताको आधारमा मैले चाहिँ काम गर्ने, जिम्मेवारी पाउने, मैले त्यो ठाउँमा बसेर चाहिँ देश र जनताको सेवा गर्ने त्यो कुरा त अनिवार्य कुरा भयो।
हजुर। हजुर।
म केन्द्रीय कमिटीको सदस्य छँदैछु।
हजुर।
तर पनि फेरि पनि यदि 2 करोड चाहिँ 60-65 लाख जनताको चाहिँ मुहारमा खुसियाली छायो भने, होइन, देश चाहिँ आम नेपाली जनताले एउटा आफू नेपाली भएकोमा गर्व गर्ने, नेपालको राष्ट्रिय एकता, स्वाभिमान, नेपालको सम्प्रभुता चाहिँ को एउटा गौरव गर्ने चाहिँ ठाउँमा हामीले पुर्याउने र नेपालको विकासमा हामीले ठुलो आमूल परिवर्तनको एउटा चाहिँ लक्ष्य हासिल गर्न सक्यौँ र हामीले आज चाहिँ समाजवाद ल्याउनको लागि त्यसको आवश्यक तयारीका कामहरू आज हामीले गरेर अगाडि बढ्न सक्यौँ भने त्यो चाहिँ मेरो लागि चाहिँ सबभन्दा ठुलो सफलता र मैले सबभन्दा ठुलो चिज प्राप्त गरेको रूपमा म ठान्छु।
भनेपछि पदभन्दा पनि तपाईँ चाहिँ नि आफूलाई व्यक्तिगत रूपमा त्यस्तो कुनै एउटा जिम्मेवारी नपाए पनि तपाईँ खुसी नै हुनुहुन्छ।
होइन, त्यसमा यदि खुसी त्यस अर्थ त्यस बेला भइन्छ कि मैले चाहिँ प्रशस्त चाहिँ नि वर्षौँ पटकौँ पटक पद पाइराख्ने तर जनता बेखुसी हुने भयो भने त्यो मैले पद पाउनुको के अर्थ भयो र? होइन, म 10 पटक सांसद दसौँ पटक सांसद भए पनि, होइन, म 25 वर्ष 30 वर्ष सांसद भइराख्ने तर चाहिँ जनताको चाहिँ अनुहारमा खुसी आएन भने त्यो सांसदको पदको के अर्थ छ, मन्त्रीको के अर्थ छ?
हजुर।
त्यसैले हामीले यो गणतन्त्र लिएर आएको, यो लोकतान्त्रिक व्यवस्था लिएर आएको भनेको चाहिँ त्यो देशको लागि हो, जनताको लागि हो, मेरो लागि भन्दा।
ठिक छ। तपाईँले जतिखेर तपाईँ विद्यार्थीकालमा अन्डासभीको अध्यक्ष, त्योभन्दा पहिला युवा नेता, विद्यार्थीको पनि नेता हुँदा पटक पटक भाषण सुनेको छु, त्योभन्दा पछाडि पनि तपाईँ नेकपाको युवा नेता अहिले हुनुहुन्छ।
जस्तै तपाईँहरूले भन्दै आएको चाहिँ देशको मुहार फेर्छौँ हामीले, चाहिँ गणतन्त्र आइसके पछाडि देशमा के हुन्छ भन्ने खालको कुराहरू हिजो पनि गर्दै आउनुभएको थियो। तर अहिले पछिल्लो समय तपाईँलाई कस्तो लाग्छ, मान्छेहरूको चाहिँ नि राजनीतिप्रति नै वितृष्णा पैदा भइरहेछ, राजनीतिक दल, राजनीतिक दलका नेताहरूप्रति वितृष्णा पैदा भइरहेछ। देशमा किन यस्तो भइरह होला? खास राजनीतिक दलले भने जस्तो गर्न नसकेका हुन् अथवा यो व्यवस्था, गणतान्त्रिक व्यवस्था तपाईँहरूले भनेको व्यवस्था आएर पनि किन काम नभइरह होला खास?
होइन, दुई तिनवटा कुरामा स्पष्ट गर्न चाहन्छु मैले। पहिलो कुरा त राजनीति बिना देश एक दिन पनि चल्दैन। अनि त्यो राजनीतिकले मुलुकलाई नेतृत्व गर्नको लागि सबभन्दा पहिलो कुरा भनेको पार्टी राम्रो भयो भने मात्रै राजनीति राम्रो हुन्छ, होइन? हामीले समाजवाद हासिल गर्ने लक्ष्य लिएका छौँ, त्यसकारणले त्यो समाजवाद हासिल गर्ने लक्ष्यको नेतृत्व गर्ने नेकपा समाजवादी हुनु पर्यो, एक। दोस्रो चाहिँ आज जति पनि तपाईँले भने जस्तो निराशा अथवा अब केही गर्न सकिँदैन, वितृष्णा, यो जे छ, म के भन्न चाहन्छु भने नेपाल यो नेकपाको नेतृत्वमा नेपालको विकास, नेपालको निर्माण र नेपालको समृद्धि र हाम्रो चाहिँ लक्ष्यतर्फको यात्रा चाहिँ यो दृढतापूर्वक, कुशलतापूर्वक अगाडि बढ्छ। म त्यसमा सम्पूर्ण रूपले विश्वस्त छु र म सबैलाई विश्वस्त पार्न रहन अपिल पनि गर्न चाहन्छु।
हजुर।
अनि किनभने हामीसँग त्यसो गर्नुको विकल्प छैन। आज यो देशलाई त्यस रूपमा नेतृत्व गर्ने अर्को कुनै शक्ति छैन, अर्को कुनै पार्टी छैन, अर्को कुनै लिडरसिप छैन। त्यसैले गर्दाखेरि तर त्यही यति कुरा साँचो हो कि हामीले प्राप्त गरेको सफलताबाट हामी ठुलो भयौँ भन्ने रूपमा हेरेर होइन, सबभन्दा ठुलो जनशक्ति हो, सबभन्दा हामीले काँधमा राख्नुपर्ने, हामीले शिरमा राख्नुपर्ने जनतालाई हो, देशलाई हो। देश र जनतालाई शिरमा राखेर हामी अगाडि बढ्नुपर्छ। हामीले लिएको विचार, हामीले लिएको नीति, हामीले लिएको लक्ष्य उचित छ र हामी त्यसलाई कार्यान्वयन गर्ने दिशामा सफलतापूर्वक अगाडि बढ्न जरुरी छ र त्यो सम्भव छ।
ठाकुर सर, तपाईँसँग अमेरिकामा आएको बेला यति टाढा पनि हामी नेपालको राजनीतिको बारेमा कुराकानी गर्न पायौँ र तपाईँहरूकै पालामा, तपाईँ हाम्रै पालामा देश समुन्नतमा जाओस्, धेरै धेरै शुभकामना छ यहाँलाई।
हस्, धन्यवाद।
Thank